दर्शकबिन, अति नै खुसीको खबर, हाम्रो कविता तामाङको अप्रेसन सक्सेस भएको छ र हामी कविता तामाङलाई आइसियुबाट चाँडै नै चाहिँ वार्डमा भेट्टाउन सकिने पनि भइरहेछ र कविताले अब नयाँ जिन्दगी पाइसकेकी छिन्। हामी यति खुसी भएको छौँ कि यति खुसी भएको छौँ। नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश तथा विदेशबाट हेरिरहनुहुने सम्पूर्ण आमा बुवा, दिदीबहिनी तथा दाजुभाइमा एकमुष्ट नमस्ते सेवानुङ। हामी निरन्तर कविताको अपडेट दिइरहेछौँ। यतिखेर हामी काठमाडौँको बाँसबारी गंगलाल हस्पिटलमा छौँ र कविताको 20 गते शुक्रबार 4:30 बजे अप्रेसन भएको छ र अहिले पनि कविता आइसियुमै छिन्। तर कविताको होस 10 बजे 10:30 बजे राति नै आएको हो। हामीले भेटेको छौँ, हिजो पनि भेटेको छौँ, अहिले भर्खरै पनि म भेटेर आएको र उसको दिन प्रतिदिन रिकभर भइरहेको छ र ऊ जुन मुटुको भल चेन्ज गर्ने थियो त्यो अप्रेसन सक्सेस भएर अहिले आइसियुमा छिन् र भोलितिर वार्डमा सार्ने कुरा पनि भएको छ। हामीसँग डक्टरसँग कुराहरू भएको छ। अहिलेसम्म के के भित्र अपरेसनमा कस्तो भइरहेछ र अपरेसनमा हेर्न जाने मान्छेहरूले उसको स्थिति कस्तो भइरहेछ त्यसको जानकारी पनि हामी दिनेछौँ। र खास विशेष गरी चाहिँ म आफै श्याम बहादुर भुजेल र कविताको सानीमा यहाँ मिना तामाङ हुनुहुन्छ, हामी छौँ। हामी दिनरात 24 घन्टा, राति पनि अब ड्युटी गरेर 24 घन्टा चाहिँ हामी उसको चाहिँ अब कुरुवा जस्तो होइन, उसको अब पानी के अरे दबाई ल्याउनेदेखि लिएर इत्यादि उसलाई खानासाना सबै कुराहरू चाहिँ हामीले निरन्तर घाम पानी के अरे निन्द्रा नभनिकन हामीले गरिरहेको छौँ। र अब त्यहाँ खट्दाखेरि उसको सानीमा सँगै छ र उहाँसँग पनि हामी कुरा गर्नेछौँ। अब उसले हिजो भेटिया छ, भेट्दाखेरि के के कुरा भयो भन्ने कुराहरू पनि हामी तपाईँहरू माझमा राख्छौँ। र कविताको सानीमा पहिलो दिन फर्स्टचोटि त होसै नआई तपाईँ जानुभयो, दोस्रोचोटि होस आएपछि म गएँ र तेस्रोचोटि तपाईँ जानुभयो होइन। तेस्रोचोटि जाँदाखेरि कविताको कन्डिसन, अवस्था र उसले बोलेको कुराहरू के के भयो दर्शकहरूलाई एकचोटि बताइदिनुहोस्।
नमस्ते, म मिना तामाङ हो। बिरामीको अवस्था चाहिँ अब होइन, अस्ति होइन हिजो म जाँदा चाहिँ राम्रै थियो। अब मैले लगेको फलफुलहरू पनि खायो, दुधहरू पनि खायो।
हजुर,
आज चाहिँ अनि श्याम सरले लानुभएको चाहिँ खाएन क्यारे होइन। अनि त्यसमै हल्का अब कस्तो कस्तो लागिरहेछ। हिजो चाहिँ अब मैले लगेको थिएँ सबै खायो, दुध पनि सबै खाएको, अलिकति त्यो उयो चाहिँ थियो के अरे स्याउ चाहिँ थियो, त्यो चाहिँ नखाने भरे भरे खान्छु भनेर भनिरहेको थियो।
हिजो सबै खाएको थियो। जस्तै आमा छोरी गफ भयो नि, आमा छोरी गफ हुँदाखेरि के के सान्त्वना दिनुभयो, के कस्तो उसको अलिकति स्थिति कस्तो जस्तो देखिएको थियो?
त्यतिखेर राम्रै छ, मजाले बोल्यो। अनि त्यहाँदेखि यो हात सुन्निएछ आन्टी भन्यो मलाई होइन। अनि यसो हेरेको हात पनि सुन्निएको रहेछ। त्यो यो के अरे पानी निकालेको अनि त्यो अपरेसन गरेको त्यो दुख्यो भन्थ्यो। अनि त्यहाँदेखि मैले सिस्टरलाई सोधेको, अनि सिस्टर कविताको हातहरू दुखेछ अरे, खुट्टाहरू दुखेछ, उयो पछाडि उयो ढाँटहरू दुखेछ भनेर भनेको। अनि सुतेर पनि हो। अनि त्यहाँदेखि भर्खर अपरेसन गरेको नि त, त्यही भएर अनि त्यो कारणले पनि दुखेको, बिस्तारै बिस्तारै निको हुन्छ भनेर भन्नुभयो।
हजुर,
अनि एकछिन मालिस पनि गरिदिएँ त्यो हात पनि, यो के अरे खुट्टाहरू पनि। अनि दिदी खोइ भन्थेँ, दिदी पनि तलै छ, अङ्कल खोइ भन्थेँ, अङ्कल पनि तलै छ भने। अनि त्यही कारणले आज चाहिँ मैले श्याम सरलाई
पठाएको होइन, श्याम सरलाई पठाएको पनि मलाई जान पनि रहर, किनभने फेरि भेट्ने होइन,
पठाएको। र त्यो बिहानै उठ्ने तासै म जान्छु।
म जान्छु भनेको। र उसले निरन्तर माथिबाट हस्पिटलको आइसियुमा बसेर उसले के चिज खाना माग्ने कुराहरू अर्डर टिपिन्छ, तर तल हामीले आएपछि हामीले लगिदिन्छौँ र लगेपछि दिन्छ। त्यहाँ दिएपछि अब हामीलाई चाहिँ एक टाइम मात्र हो, 3 बजे हेर्ने टाइम, र आज 3 बजे पनि म जाने भनेर भनेको थिएँ। अनि बिहान पनि अब रोटी, सुक्खा रोटी र दाल अनि दही खान्छु भनेको थियो, अनि लगेर दिएको थियौँ। अब त्यतिखेर चाहिँ हामी पस्न लाई दिनु भएन, अब त्यहाँ सिस्टरहरूले खुवाउनु भयो होला, खायो नानी भन्दा खाएको भन्ने थियो। अनि म आज चाहिँ भर्खरै आज अपरेसनको तेस्रो दिनै, शनिबार आइतबार भनेपछि तेस्रो दिनै हो होइन, 3 बजे चाहिँ म आज जाँदाखेरि चाहिँ मैले उसले मागेको रहेछ पाउरोटी र खाजाको लागि अनि दुध लिएर गएको। अनि लिएर जाँदाखेरि पाउरोटी चाहिँ 3टा लगिदिएको थिएँ, एउटाको आधी पनि खाएन। अनि खाऊ नानी भनेर मैले धेरै प्रयास गरेँ, दुध पनि अनि आधी चाहिँ खायो, ठुलो गिलासमा लगिदिएको थियो, आधी चाहिँ खायो। अनि आधी खाएपछि अनि अरू खानुपर्छ, बल गर्नुपर्छ भनेको, मलाई बमेट हुन्छ योभन्दा नखाने भनेर भन्यो। त्यो भएपछि मैले अलिक जबरजस्ती पनि गरिनँ, अब सम्झाएँ राम्रोसँगले, अब खानुपर्छ, रिकभर हुनुपर्छ, चाँडै निको हुनुपर्छ, भोलि वार्डमा सार्नुहुन्छ सरहरूले, त्यसपछि डाक्टरहरूले वार्डमा सार्नुहुन्छ सिस्टरहरूले, त्यसपछि हामी दिनैपछि तिमीलाई भेटेर के के खान मन लाग्छ खाना दिने हो, यतिखेर तन्दुरुस्त बन्नुपर्छ। अब 25 जनाको ग्रुप मध्येमा तिम्रो अपरेसन हुँदा तिमी अलिकति धेरै राम्रो पनि भएको छौ, राम्रो हुनुपर्छ नानी भनेर मैले सम्झाएँ। अनि हुन्छ अङ्कल भन्थ्यो होइन। र अनि त्यतिखेर अनि फेरि एकदमै उसले माया चाहिँ अब सानीमालाई नै गर्ने, मिनालाई नै सोधिरहेको थियो। अनि आन्टी चाहिँ खोइ भन्थ्यो, अनि त्यहाँबाट तल छ भनेको थिएँ। अनि अलिकति कस्तो कस्तो भएको थियो, अलिक निस्ताए खालको। र बेडमा भएपछि चाहिँ अब हामी सबै भेट्न जान्छौँ र धेरै खुसी पनि उसको सानीमासँगै हुन्छ ऊ। र अब हामीले अर्को कुरा तपाईँहरूमा अहिले अलिकति राख्नै पर्ने कुराहरू चाहिँ के छ भने, हामीले जुन सरकारले दिने 3 लाख रुपियाँ थियो अघि चाहिँ, अब त्यो बेडको चाहिँ भोलि अब डिस्चार्ज माथिबाट आइसियुबाट चाहिँ तल चाहिँ वार्डमा राख्नलाई चाहिँ अनि त्यो सबै डकुमेन्टहरू चाहिँ त्यो ब्याङ्कमा बुझाउने बेलामा, फाइल ल्याएर बुझाउने बेलामा चाहिँ हामीले सबै 3 लाख सरकारले दिने छुट दिएर पनि हामीले कति 39,096 रुपियाँ हामीले पैसा दिएर अरू त्यसमध्येको 20,000 धलौटी पनि हामीले राखेको छ। मेडिसन किन्नेदेखि लिएर यता बाहिरको अब खाना खर्च, अरू अरू खर्च त धेरै नै छ, त्यो पछि हामीले टोटल्ली जोडेर गर्न बाँकी नै छ। र तपाईँको त्यो जुन अब सिस्टम कस्तो हो त्यो अब हेर्न त हेरिन्छ होला। त्यो 3 लाख रुपियाँ चाहिँ अब भित्र आइसियुमा राखेको बेलामा डक्टर चार्जिङदेखि लिएर उहाँहरूले गरेको उसमा अब के के नेपाल सरकारले दिने 3 लाख चाहिँ फिनिसै भइसक्यो भन्ने कुराहरू भयो त्यहाँनिर। 3 लाख सकिएर पनि तपाईँहरूको पैसा चाहिँ यति खर्च भयो भनेर 39,096, 39,096 कति चाहिँ आजको मात्र भयो। र बिचबिचमा तपाईँको अब हामीले धलौटी राखेको पैसा, ब्लडको र उता अर्को हामीले ओपिटीमा गरेको खर्चहरू छुट्टै नै छ। गरिकन उसको पैसा अब चान्चुन हिसाब चाहिँ हामीले अलिकति यो यता व्यस्त भएर निकालेको छैन, निकै नै गइसक्यो। किनभने अपरेसन मुटुको जस्तो कुरो जति चाहिँ हो सरकारले 3 लाख फ्री गरे पनि लाग्दो रहेछ। किनभने पहिला अब भनेको थियो नि 6-7 लाख लाग्छ भनेको कुरा चाहिँ सही लाग्यो भन्ने कुरा मलाई लागेको छ कि अहिले चाहिँ, किनभने पुग्दो रहेछ भन्ने कुरा पनि लाग्यो। किनभने त्यो 3 लाख सके पनि सरकारले दिए पनि अरू कुरा अब आइसियुमा राख्ने, मेडिसिनहरू किन्नेदेखि लिएर इत्यादि अरू खर्च एक्स्ट्रा भइ नै हाल्दो रहेछ। अनि 6-7 लाख रुपियाँ भनेको त तपाईँको नर्मली नै हो जस्तो पनि लाग्न थाल्यो होइन। कविताको अत्यन्तै थोरै चाहिँ पैसा उठेको छ। र अझै पनि म के भन्छु भने स्वदेश तथा विदेशबाट हेरिरहनुहुने आमा बुवा तथा दिदीबहिनी दाजुभाइ, मनकारी सहयोगको धनी हामीले कविता बचाउँ अभियानमा लागेको छौँ होइन। कविताको लागि अझै पनि केही हेल्प गरिदिनुहोस्। उसको यतिखेर चाहिँ अब होइन नयाँ जिन्दगी पाएकी छिन्।
हामीले गरेको काम साँच्चै यथार्थ छ, तपाईँहरूको जस्ताको तस्तै भिडियोमा बोलिन्छ होइन। हाम्रो हरेक नम्बरहरू भिडियोको स्क्रिनमा हुन्छ, नम्बरमा फोन गरेर बिरामीसँग पनि वार्डमा राखेपछि बोल्न सक्नुहुन्छ, बिरामीको आफन्तसँग बोल्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सेयरको माध्यमबाट सहयोगी मनको धनीसम्म पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र के अरे तपाईँलाई लागेको मनमा जिज्ञासा, कमेन्टहरू पनि लेखेर पठाउनुहोला। र हामी निरन्तर अपडेटहरू दिइरहेको छौँ, अरू बाँकी अपडेटहरू पनि दिने तपाईँहरूमा आज कोसिस गर्नेछौँ। र आजसम्म भएको कुराहरू मैले तपाईँहरूमाझ राखी पनि रहेको छु। र भोलि अर्को अपडेटमा म धेरै कुराहरू हिसाबहरू पनि यहाँ राख्न हामीले बाँकी छ र केही हामीलाई सहयोग पनि अलिअलि आएको छ, त्यो सहयोगहरू पनि उ गरेर म राख्नेछु। आज चाहिँ हामीलाई अलिकति धेरै नै हतार हतार के, अब हिजोदेखि अलिकति हामीलाई हतार हतार भएको छ होइन। हिजोदेखि दबाईहरू, मेडिसिनहरू ओसार्ने लाने इत्यादि, त्यो तल माथि तल घरि यताको त्यताको त्यो छ होइन। त्यो भएर चाहिँ अलिकति अब यस्तै यस्तै भइरहेको छ। र
ए पक्नु न, कहाँ हिँड्नुभएको? आम्मै, सरसर त्यसरी जानु हुँदैन त, चप्पल फेर्नु पर्यो, सुइँ जान पाइँदैन नि।
ल कवितालाई यो खाना खाना लिएर गएको लिफ्टमा फसेको चाहिँ हामी ठ्याक्कै यतिखेर 15 मिनट जति भयो।
ठिकै भयो। म त भाइलाई नै
लिफ्टमा 2 मिनटमा पस्नुपर्ने 15 मिनटमा पनि अड्केर बसिरहेको छ।
हेलो, ये नहीं खुल रही है, जल्दी करो ना।
अक्सिजन कम हुने हो कि यहाँ।
अब नहीं है, भऽ गेलै। अब हमरा टेंशन जय भोला बाबा पार लगा बाबा।
ल हामी चाहिँ खाना पुर्याउनलाई चाहिँ गएको होइन। हामी कसलाई खाना पुर्याउनु गएको अरे? बिरामीलाई खाना पुर्याउनु गएको कवितालाई।
त्यहाँ लिफ्टमा अड्केको 10 मिनट
यो लिफ्टमा अड्केर सरकारी काम कहिले जाला घाम भने जस्तो।
यहाँ फिटी फिटी भइसक्नु भएको।
यहाँ एउटा बुढी आमा पनि फिटी फिटी भएर राम राम भनिरहनु भएको छ है।
नारायण हरि
नारायण हरि।
बाबू बाबू
यहाँ अहिले यो कति
जा रहल छी हो।
गङ्गालाल हस्पिटलको पारा यस्तो छ भन्नु।
15 मिनट चाहिँ भइसक्यो है लिफ्टमा।
साँस लेबऽमे दिक्कत हो तब ने जायब।
कविताको लागि चाहिँ उसले अलिकति खाना पनि खान सकिरहेको छैन र रोटी लगिदिएको थियो बिहान, त्यो पनि खान अलिक कम कमै खाने, उसको रुचि रहेको छैन। अनि दुध पाउरोटी लग्दै थिएँ, त्यो पनि थोरै खायो, मैले नै खुवाएँ। अघि भेटेर पनि आएको। कविताको अत्यन्तै अलिकति खुसी लाग्दो कुरो ठिक हुँदै आएछ। अहिले चाहिँ यो मैले फलफुल चाहिँ यहाँ विभिन्न थरीको फलफुल चाहिँ हालेर, यो फलफुल चाहिँ विभिन्न थरीको हालेर लगिदिँदैछु। अलिक खान्छ, अलिक रिकभर हुन्छ, अलिक ठिक हुन्छ कि भनेर। आज ठ्याक्कै अपरेसन भएको आइसियुमा राखेको दिनले चाहिँ 3 दिन भइसक्यो। म 3 दिनसम्म यहीँ नजिक दिन रात 24 घन्टा चाहिँ कवितालाई कुरेर बसिरहेको छु। अनि यो गङ्गालाल हस्पिटलमा राति पनि यहीँ पुरै फलाइचामा सुत्दिने हो। अनि खटेर बसिरहेको छु। धेरै नै गाह्रो हुँदो रहेछ है यो यसरी चाहिँ हस्पिटलमा कुरेर बस्न चाहिँ, घरि तल घरि माथि